जीबी राईलाई भगाउने मान्छे भनेको रवि लामिछाने। उहाँले घन्टी त टिन्डिङ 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 गर्नुभयो, त्यो घन्टी कहाँको बजाउनु भयो? उहाँलाई भगवान्ले पनि रक्षा गर्नु भएन। मलाई जतिको आराम, मलाई जतिको चैन कसलाई छ र?
अनुहारमा
हिरोको रोल पछि आउँछ। म त अहिले सत्तामा सरकारमा चलखेलमा छैन नि त। युवराज सफल सबै हिसाबमा योग्य छ, केहीमा कमी कमजोरी छैन। युवराज सफलले कुटै खायो। यहाँ सिंह या बाघ तपाईँको बस्ती पस्दाखेरि भुसिया कुकुरहरूले काउ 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 गर्छन् नि, त्यसै गरी तपाईँको चाहिँ युवराज सफलमाथि अब त्यही शैलीमा चाहिँ छमछम छमछम गर्न आएका हुन्। घन्टे ग्याङ चाहिँ खतमै रहेछ है। अख्तियारको प्रमुख युवराज सफललाई बनाउनुहोस्, युवराज सफललाई गृहमन्त्री बनाउनुहोस्, त्यसको 24 घन्टाभित्रमा खोरमा मैले हालिदिन्छु। ल थु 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 गर्नुपर्छ मलाई।
सबैले हाल्नुहुन्छ।
यो बिचरा भन्न चाहन्छु, मलाई दया लागेको छैन, माया पनि छैन। उहाँ दायरामा आइसक्नु भएको छ, उहाँलाई अदालतले जे गर्ला चित्त बुझेन भने भोलि अर्को मुद्दा हाल्न जान्छ त युवराज सफल। तैपनि अदालतमा मुद्दा चलाउनु पर्ने भएकोले उहाँलाई हिरासतमै राखेर चाहिँ अगाडि बढाउनु भने हो। धरौटी माग्नुको कारण पनि छोड्नु भएन, अनि धरौटीमा छोड्नुको कारण पनि उहाँले चाहिँ आफ्नो फैसलामा लेख्नु भएको छैन। त्यसैले यसका विरुद्धमा उच्च अदालतमा मुद्दा पर्दैछ र रवि लामिछाने चाहिँ फेरि अब जेलमा जाने कुराहरू छ। मलाई लाग्छ कोही माइकलाल युवराज सफललाई केस हाल्ने जन्मेको छैन। त्यो तपाईँले गलत हल्ला सुन्नुभयो, गरेछ भने त झन् वैधानिक रूपमा गएर अदालतमा मेरा कुरा राख्न पाउँछु। पूर्ण मिडियालाई मेरो पनि नमस्कार छ।
के छ ज्यानमा आराम त छ नि हजुरको?
धेरै आराम छ, एकदम आराम छ। मलाई जतिको आराम, मलाई जतिको चैन कसलाई छ र?
अनुहारमा मुस्कान पनि निकै देखिरहेछ, खास किन हो?
यो भनेको चाहिँ युवराज सफलको न्यायको शक्तिको उपज चाहिँ यसरी हिँडिरहेको छ। जसरी मलाई नङ्ग्याइँदैछ, जसरी मलाई श्रद्धाञ्जली दिइँदैछ, जसरी युवराज सफलले कुटै खायो भनेर चाहिँ फेक भिडियो प्रचार गरे हो।
हजुर, हिजो एउटा भिडियो सार्वजनिक भएको थियो, खास कहाँ खानु भएको थियो यसरी कुटै तपाईँले?
कुटै त्यहाँ खाएको कसैले कुटेकै छैन त्यो। म एउटा चाहिँ टेकु प्रहरीमा जाँदाखेरि हात्ती या सिंह या बाघ तपाईँको बस्ती पस्दाखेरि भुसिया कुकुरहरूले काउ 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 गर्छन् नि, त्यसै गरी तपाईँको चाहिँ युवराज सफलमाथि अब त्यही शैलीमा चाहिँ छमछम छमछम गर्न आएका हुन्। त्यो पुरानो भिडियो हो, त्यहाँ कसैले कुटेको
त्यसो भए साइबर सेनाहरूले आक्रमण गरे युवराज सफललाई।
त्यो आक्रमणले उनीहरू नै सक्यो। मैले तत्काल चाहिँ लाइभमा आएर जवाफ दिएपछि यो घन्टे ग्याङ चाहिँ खतमै रहेछ है भनेर अरूले नै भने यो फेक काम गर्दो रहेछ भनेर उनीहरू नै डाउन भए।
त्यसो भए घन्टी पार्टीकै समर्थक हुन् त तपाईँमाथि त्यसरी आक्रमण गर्ने?
तिनीहरू नै हुन्, उनीहरूले जाने त यो बिचरा भन्न चाहन्छु, अरू केही पनि नभन्नु।
अब हिजो रवि लामिछानेको चाहिँ थुन्चेक बहस चलिरहेको थियो, थुन्चेक बहस सकिएन।
हजुर हो
रवि लामिछानेका समर्थकहरू अर्थात् अधिवक्ताहरूले सरकारले प्रतिशोध तरिकाले हिरासतमा पठाउनका लागि फेरि पनि रणनीति गरिरहेछ भनेर भनिराख्नु भएको छ।
हजुर।
के हो के यहाँ
अब एउटा कुरा तपाईँले एउटा कुरामा के भन्छ भने मिस्टर रवि लामिछानेमाथि चाहिँ काठमाडौँ प्रहरी, चितवन प्रहरी, रूपन्देही प्रहरी, कास्की प्रहरी र पर्सा प्रहरीबाट चाहिँ पक्राउ पुर्जी जारी भएको कुरा सत्य हो।
हो।
तत्त निकायमा गएर लामिछानेजीले चाहिँ बयान दिइसक्नु भएको पनि सत्य हो। त्यसै पहिलो नम्बरमा पोखराबाट उहाँको थुन्चेक बहस हुँदाखेरि त्यहाँको न्यायाधीशले तपाईँको चाहिँ अब सेटिङमा हो अथवा दबावमा हो, त्यो अनुसन्धान हामीले गरिराखेका छौँ। नीतिश कुमार राईका विरुद्धमा सम्मानित न्याय परिषदमा चाहिँ उजुरी मैले हालिसकेको छु। अब उहाँलाई कारवाही गर्ने, उहाँलाई फिर्ता बोलाउने र त्यो फाइल अध्ययन गर्ने विषयमा न्याय परिषद जुटिसकेको खबर आइआइबीले प्राप्त गरेको छ। र त्यहाँ चाहिँ के गरिएको छ भने तपाईँको चाहिँ फौजदारी कसुरमा 3 वर्षभन्दा बढी कसैलाई सजाय माग गरेर मुद्दा चलाएको छ भने न्यायाधीशले चाहिँ त्यसलाई पूर्वपक्षमा चाहिँ थुनामा हाल्नुपर्छ भनेर ऐनमा लेखेको छ। सङ्घीय ऐनमा लेखेको चाहिँ त्योभन्दा बाहेक गरेर उहाँले जसरी धरोटीमा छोड्नुभयो एउटा कुरा। अर्को कुरा 25 गते फैसला भएकोमा 24 गते नै उहाँले सही गर्नुभएको छ, 24 गते नै मिति छ। कसैको इसारामा कसैको लयलयमा लागेर उहाँले केटाकेटीपनमा त्यो आदेश गर्नुभएको छ।
होइन, न्यायाधीशलाई त्यसरी आरोप लगाउनुहुन्छ तपाईँ?
अनि 24 गते हो त फैसला गरेको।
त्यो त मिस्टेक पनि हुनसक्छ नि त युवराज सर,
ल मिस्टेक तलको सेटिङ मिस्टेक हुनसक्छ, कपी पेस्ट गर्छन्, न्यायाधीशको सही मिस्टेक हुनसक्छ
सहीमा त डेट त लेखिया हुँदैन नि त।
हो। सहीमा तपाईँले हेर्नु नै भएन, सहीमा पनि डेट लेखेको छ र यो सेटिङमा 24 गते नै फैसला तयार भएर 25 गते गरिदिएको। त्यही भएर अब उहाँलाई त्यहाँबाट छोडियो। उहाँलाई छोडिसकेपछि उहाँलाई अब नुहाउन पनि नपाएको, उहाँले दारीसारी काट्न पनि नपाएको, दुङदुङ गनाएको अवस्था, श्रीमतीसँग बसेर खाना पनि खान नपाएको। त्यही भएर होइन मेरो कुरा
होइन, त्यस्तो अवस्थामा हुनुहुन्न है रवि लामिछाने, निकै चिरिचट्ट पर्नु भएको छ। तपाईँले देख्नु भएको छ रवि लामिछानेलाई?
होइन होइन त्यो बेला भने क्या हिरासतबाट निस्किने बेला भने क्या मैले। अनि त्यसपछि नुहाइधुवाइ गरेर फ्रेस हुनुभयो, श्रीमतीसँग घुम्नु पनि भयो, शुभचिन्तकलाई भेटघाट पनि गर्नुभयो, कुरा पनि गर्नुभयो। त्यही भएर उहाँलाई चाहिँ तपाईँको करारमा चाहिँ एकछिन यसो म्यादी रूपमा चाहिँ छोडिदिया, केही घन्टाको लागि छोडेको थियो।
त्यसपछि काठमाडौँमा उहाँले आत्मसमर्पण गर्नुभयो, उहाँ उपस्थित हुनुभयो। उपस्थित भएपछि काठमाडौँ जिल्ला अदालतले चाहिँ अब अन्त पनि अदालतमा मुद्दा चलाउनु पर्ने भएकोले उहाँलाई हिरासतमै राखेर चाहिँ अगाडि बढाउनु भने हो। यो कानुन सम्मत छ, यसमा रोइलो हान्नुपर्ने अवस्था म देख्दिनँ।
जस्तो कास्की प्रहरी के अरे न्यायाधीश विरुद्ध तपाईँले चाहिँ
न्याय परिषद
न्याय परिषदमा उजुरी दिनुभएको छ, अब अदालतको त्यसरी मानहानि गर्न मिल्छ युवराज सर? तपाईँ मिडियामा खुल्लम खुल्ला भनिराख्नु भएको छ, न्यायाधीशलाई तपाईँले चुनौती दिइराख्नु भएको छ।
होइन, अदालतको मानहानि होइन, युवराज सब होइन होइन, मैले भने नेपालको न्यायालयले जिल्ला अदालतले या कुनै सर्वोच्च अदालतको न्यायाधीशको फैसला उप चित्त बुझेन भने माथिल्लो निकायमा उजुरी गर्न पाइन्छ। कानुनले दिएको अधिकारलाई मैले प्रयोग गरेको छु, यसलाई अन्यथा मान्न हुँदैन। यदि मैले अदालतको अपहेलना गरेको भए यतिखेर मेरो हातमा हतकडी लागिसक्थ्यो, म हतकडी लाउनको लागि म अनुरोध गर्न चाहन्छु, तर मैले कानुनसम्म तरिकाले राखेको छु।
होइन, युवराज सफललाई पक्राउ गर्ने प्रोसेस भइरहेछ अरे है अदालतको मानहानिको मुद्दामा।
हतकडी लाउनको लागि म तयार छु, को माइकला लाउँदो रहेछ म तयार छु। त्योभन्दा अगाडि के
खुल्लम खुल्ला तपाईँले मिडियामा च्यालेन्ज दिनुभएको छ न्यायाधीश विरुद्ध।
च्यालेन्ज, अहिले पनि च्यालेन्ज दिन्छु म च्यालेन्ज दिन्छु।
किन डराउँदैन युवराज सफल?
युवराज सफललाई हतकडी सुन्नु सुन्नु सुन्नु, युवराज सफललाई हतकडी लाउँछु भन्दै गर्दाखेरि यदि त्यो न्यायाधीशले केस हाल्दैछ भने तिमीले 3 वर्षभन्दा बढी फैसला के अरे तपाईँको चाहिँ कैद माग गरेको केसमा कसरी धरोटीमा छोडेको?
न्यायाधीश भन्दा पनि ठुलो, अदालत भन्दा पनि ठुलो युवराज सफल।
उहाँले धरोटी माग्नुको कारण पनि छोड्नु भएन, अनि धरोटीमा छोड्नुको कारण पनि उहाँले चाहिँ आफ्नो फैसलामा लेख्नु भएको छैन। त्यसैले यसका विरुद्धमा उच्च अदालतमा मुद्दा पर्दैछ र रवि लामिछाने चाहिँ फेरि अब जेलमा जाने कुराहरू छ। मलाई लाग्छ कोही माइकलाल युवराज सफललाई केस हाल्ने जन्मेको छैन। त्यो तपाईँले गलत हल्ला सुन्नुभयो, गरेछ भने त झन् वैधानिक रूपमा गएर अदालतमा मेरा कुरा राख्न पाउँछु, अलिक चाँडै गरे हुन्थ्यो क्या, यो चाहिँ ढिला भइसक्यो।
जस्तो अब काठमाडौँ जिल्ला अदालतले अब भोलि पनि थुनछेक बहस चलिरहेछ, अब के हुन्छ?
हो,
रवि लामिछाने के थुनामै जान्छ वा धरौटीमा छोडिन्छ त? के छ तपाईँको?
अहिलेसम्म मैले बुझेको जिल्ला सरकारी वकिल कार्यालयको चाहिँ कार्यालय प्रमुखदेखि लिएर त्यहाँका सेकेन्ड म्यानहरू अफिसरहरूसँग पनि म त्यहाँ जाँदाखेरि मेरो कुराकानी भयो। उहाँहरूले यति बलियो प्रमाण पेस गर्नुभएको छ। रविजीको खातामा सदस्य बनेरै पैसा लगेको प्रमाणहरू समेत सफ्टवेयर जो तपाईँको जीबी राईले लुकाएको सफ्टवेयर थियो, हाम्रो चाहिँ छविलाल जोशीको घरमा नेचर हबको कार्यालयको पहिलो कि दोस्रो तलामा लुकाएर राखेको सफ्टवेयर मेरै गोप्य सूचनामा चाहिँ सिआइबीलाई भनेर कास्की प्रहरी र काठमाडौँ प्रहरीले जफत गरेको त्यो बेलाको हो। त्यसमा सबै कुरा देखिसकेपछि रवि लामिछाने छुट्याउनु भनेर हिजो चाहिँ अब सुन, रातो टिका पनि लगाइदियो अरे भन्ने सुनेको थिएँ।
भोलि छुट्दैन नि त्यसो भए रवि लामिछाने?
रातो टिकाले त हिरासतमा पठाइदियो यार। फेक मान्छेलाई भगवान्ले सपोर्ट गर्नुहुन्न। उहाँले घन्टी त टिन्डिङ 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 गर्नुभयो, त्यो घन्टी कहाँको बजाउनु भयो? उहाँलाई भगवान्ले पनि रक्षा गर्नु भएन। र उहाँले अस्ति के भन्नुभयो भने श्रीमान आज 4 भन्दा लाग्यो, 3 भन्दा के 4 भन्दालाई 5 मिनट बाँकी थियो, हिजोभन्दा अगाडिको कुरा गर्दैछु। अब मेरो अगाडि फैसला अगाडि बढाउनु पऱ्यो, सुनवाई गरौँ भन्दाखेरि सरकारी वकिल तयार थिएन। अनि हिजो पनि तपाईँको सरकारी वकिल र जाहेरवालाको तर्फबाट चाहिँ वरिष्ठ विद्वान अधिवक्ताहरूले बहस गर्नुभएको छ। अब भोलि विपक्षीका तर्फबाट चाहिँ बहस हुन्छ, अनि सरकारी वकिल र पीडितका तर्फबाट जवाफी बहस सकिएपछि भोलि चाहिँ यसको फैसला आउने सम्भावना म देख्छु।
सर युवराज सर, यहाँ जस्तै अब तपाईँले अघि कुरा गर्नुभयो रवि लामिछाने मात्रै सहकारी ठगीको मेन आरोपी चाहिँ रवि लामिछाने हुन् भनेर तपाईँले पनि इङ्गित गरिरहनु भएको छ, तर यहाँ 3 खर्ब खाने व्यक्तिहरूलाई चाहिँ तपाईँले किन मुद्दा हाल्न सक्नु भएन?
होइन, तपाईँलाई एउटा कुरा भनिदिन्छु, सुरेन्द्र भण्डारी भन्ने एकजना लालीगुराँस सहकारीका सिओ छन्, उनी काङ्ग्रेसका सहकारी ठग, तिनी जेलमा छन्। केबी उप्रेती भने अर्बौँ खर्बौँ घोटाला गर्ने मान्छे हुन्, तिनीलाई रवि लामिछाने गृहमन्त्री भएकै बेलामा भित्र हाले हुन्। केपी ओली र देउबाले चाहिँ यो राजनीतिक प्रतिशोध भनेर विज्ञप्ति निकालेको कहीँ सुन्नुभयो? सुन्नु भएन। ढोरपाटनको मेयर देवकुमार नेपालीले त भित्रै बसेर कति अरबको हिसाब किताब बुझाइदिएर पैसा दिएर नमस्कार हजुर भनिसके।
होइन, ऋषिकेश पोखरेलको श्रीमती त छुट्नु भएको छ नि त, नजिर छ नि त सर, युवराज सर।
किनभने होइन, तपाईँले यो विषय म तपाईँलाई यही कुरा भन्न लागेको, तपाईँले यो कुरा भन्नुहुन्छ भने यसको जवाफ म कसरी दिन्छु भने मैले गृहमन्त्री माननीय गृहमन्त्रीज्यू रमेश लेखकलाई म भेट्न गएकै हुँ।
हजुर,
मैले एकजना मेरो चाहिँ टिमकै साथी भरपर्दो लिएर गएको थिएँ, म एक्लै गएँ जान्न कहीँ पनि। मैले भने मान्यज्यू, मैले भने रविको कुरा त छोडिदिनु न हेर, अगाडि बढिसकेको थियो।
कुनै पनि हालतमा रवि लामिछाने नछोड्नुहोस् भन्नुभयो होइन तपाईँले?
श्रीमान माननीयज्यू, तपाईँले यो तपाईँको चाहिँ के अरे हाम्रो ऋषिकेश पोखरेल र धनराज गुरुङलाई पनि तत्काल पक्राउ गर्नुहोस्। तपाईँ 84मा मन्त्री सांसद हुनुहोस् नहुनुहोस्, नारायण काजी श्रेष्ठको जस्तो भएर तपाईँ कारवाही गर्नुहोस् भनेको एक हप्ताभित्रमा तपाईँको चाहिँ ऋषिकेशको श्रीमतीको फाइल तानेर अनि मुद्दा चलाएपछि फरार बनाएको हो नि त, फरार प्रतिवादी बनाए, एक कदम अगाडि त बढ्यो नि। त्यसपछि धनराज गुरुङको सवालमा पनि दुईचोटि सिआइबीले अनुसन्धान गरिसकेको छ। हेर्नुहोस् है, दुईचोटि सिआइबीले अनुसन्धान गरिसकेको छ।
अब धनराज गुरुङ र ऋषिकेश पोखरेल पक्राउ गर्दैछन्। यिनले कि त मुद्दा चलाएर चाहिँ पक्रिनु पर्यो कि भने क्लिन चिट दिनु पर्यो। क्लिन चिट दिए भने त्यो क्लिन चिटका विरुद्धमा म सर्वोच्च जान्छु। अहिले त निर्णय गरिसकेको छैन नि त। त्यही भएर अबको मेरो टार्गेट भनेको ऋषिकेश र धनराज हो।
हो, रवि लामिछाने छोडिदिनु भयो त्यसो भए।
जस्तै गरी तपाईँको होइन, रवि लामिछाने त बिचरा अब अदालत घुमाइ घुमाइ छन् फन्को लाएर।
माया लाग्न थाल्यो क्या युवराज सफललाई आजकल रवि लामिछानेको?
होइन, एउटा कुरो नि, हामीले रवि लामिछानेलाई या अरू कुनै छानेलाई चाहिँ हामीले के गर्ने त भन्दा कानुनी दायरामा ल्याउने हो। उहाँ अदालतमा पुगिसकेको मान्छे छ, अदालतले गर्ने विषयमा किन बोल्ने बाटो भएर? अदालतले गर्छ जे फैसला, चित्त बुझेन भने
तपाईँले माया चाहिँ लागेको छ कि छैन रवि लामिछानेको?
माया होइन।
किनकि ठाउँ ठाउँमा घुमाइरहेछ नि त अहिले, यतिखेर त दया त लाग्नुपर्ने हो नि त युवराज सफललाई, त्यति कठोर मन छ तपाईँको।
तपाईँ इमोसनल ब्ल्याक होइन, मलाई लागेको छैन, मलाई दया लागेको छैन, माया पनि छैन। उहाँ दायरामा आइसक्नु भएको छ, उहाँलाई अदालतले जे गर्ला चित्त बुझेन भने भोलि अर्को मुद्दा हाल्न जान्छ त युवराज सफल।
फेरि रवि लामिछानेलाई
जे होइन, न्यायाधीशहरूले सहकारी ठगमा संलग्नहरूलाई कोही कसैलाई है, फेरि मैले उहाँ तपाईँको चाहिँ त्यो के ऋषिकेशको श्रीमतीलाई उन्मुक्ति दिने न्यायाधीशलाई पनि मैले अब फाइल तान्न लगाएको छु, त्यसलाई पनि न्याय परिषदमा उजुरी गर्दैछु मैले।
भनेपछि रवि लामिछानेलाई भोलि धरौटीमा छाड्यो भने त्यसको लागि न्याय परिषदमा जानुहुन्छ तपाईँ न्यायाधीश विरुद्ध?
धरौटीमा उहाँ छुट्नुहुन्न कहाँ?
साधारण तारिकमा छुट्ने सम्भावना छ है युवराज सर।
होइन होइन होइन, त्यो झुटो कुरा हो। उहाँ चाहिँ होइन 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 होइन, त्योभन्दा ठुलो छ होइन, प्रमाण धेरै छ।
कास्की जिल्ला अदालत जत्रो मुद्दा त छैन नि त यहाँ।
उहाँ धरौटीमा होइन कि थुनामा जानुहुन्छ, यसमा ढुक्क छु म। यदि उहाँलाई छोड्यो भने पनि अर्कोचोटि हान्न पाइन्छ।
होइन, न्यायालय प्रभावित पार्न खोज्नु भयो तपाईँले मिडियामा यसरी बोलेर?
होइन, मैले कानुन अनुसारको बोले हो नि त, कि कानुन त लेख्न हुँदैन थियो। 3 वर्षभन्दा बढी हाम्रो तपाईँको चाहिँ कसैले कैदको चाहिँ माग गर्यो भने त्योभन्दा माथिकोलाई चाहिँ पूर्वपक्षमा हाल्नुपर्छ भनेर कानुनमा लेखेको छ। कानुनमा लेखेको कुरो मैले भन्न नआउने होइन, त्यो सबैको लागि त्यही छ।
तर व्यक्ति पछि कानुन त फरक छैन होला नि त।
5 लाख 2 लाख खानेहरू जेल गएको छन् यार, उहाँलाई त त्यत्रो आरोप लागेको छ नि त। त्यही भएर उहाँ अहिले जाने भनेको पूर्वपक्षमा हो। तपाईँ पूर्वपक्षमा जानुहोस्, आनन्दले भित्र बस्नुहोस्, मासु
टिका लगाइसक्नु भएको छ निकिता पौडेलले, अदालतमै देख्नुभयो तपाईँले।
अनि टिका लगाएर त फेरि हिरासतमा जानुभयो, यस्तो टिका सक्यो। घन्टे ग्याङहरूले तपाईँको धर्मै मान्दैन, बेधर्मीहरूले टिका लाग्यो, भगवान्ले पनि सहनु भएन क्या।
युवराज सफल सरजी, तपाईँलाई थाहा छ फरेन्सिक ल्याबबाट आएको जुन प्रमाण छ रवि लामिछानेको जुन सिग्नेचर भनेको छ नि, त्यो फरेन्सिक ल्याबले चाहिँ के भन्छ भने पुष्टि गरेको छैन।
हजुर,
तपाईँले देख्नुभयो 1देखि 20वटा सिग्नेचर कुरा गरिएको छ।
तपाईँ
त्यसमा चाहिँ नयाँ पत्रिकाले भन्छ रवि लामिछानेको देखिएन, कान्तिपुरले भन्छ यो चाहिँ के भन्छ नक्कली होइन, यो त सक्कली नै हो भनिरहेको छ।
यस्तो
हेर्नुहोस् यहाँको दुइटै पत्र पत्रिकाहरू एकै पछि लागिरहेका छन्।
मैले भन्दिएँ, म खण्डन के गरेँ भने अब काठमाडौँको सन्दर्भमा त विवाद आएको छैन, कास्कीका सवालमा चाहिँ चेक सबै रवि लामिछानेले साइन गरेको भेरिफाई भयो, तर जो तपाईँको फर्म छ नि सहकारीको चाहिँ फर्म भर्दाखेरिकोमा चाहिँ रवि लामिछानेको साइन मिलेन भन्ने कुरा आयो। तपाईँलाई एउटा कुरा म भनिदिन्छु, नबिल ब्याङ्कमा मेरो खाता छ, अनि मेरो चेक सकिएपछि चेक साट्नु पऱ्यो लिनु पऱ्यो भनेर गएको, 10 चोटि साइन गर्दा पनि मेरो साइन मिलेन, अब के गर्नुहुन्छ? अन्त त भयो, म अहिले चेक लान्न भनेर म हिँडेँ। भनेको अर्थ अब एउटा ठगले रवि लामिछानेले फारम भरेर ऋण लिएको भए अनि फारम प्रक्रिया पुरा गरेर तिरेको भए रेकर्ड राख्ने गरी गरे त्यो ठगी नै हुँदैन थियो त। कसैले साइन बिगारेर, कसैले तपाईँको चाहिँ नदेख्ने तरिकाले अप्रत्यक्ष रूपबाट ठगी गरेको हुनाले यो ठगी भएको हो। उहाँको चेक
तर सहकारीमा त उहाँकै अब जुन संसदीय छानबिन समितिले नै भनेको थियो नि त, सहकारीमा चाहिँ रवि लामिछानेले डाइरेक्ट पैसा ल्याएको छैन, ल्याउने जीवी राई हुन् भनेको छ।
होइन, त्यो संसदीय होइन, संसदीय छान होइन, सुन्नु सुन्नु, मैले बुझिसकेँ।
तर जीवी राईलाई चाहिँ किन लुकाइयो यही समयमा? सर एकचोटि म तपाईँलाई प्रश्न गर्छु, यो समय योभन्दा अगाडि रवि लामिछाने पूर्व गृहमन्त्री नै हुँदाखेरि त्यो बेला रमेश लेखक अहिले जुन गृहमन्त्री हुनुहुन्छ उहाँ साइडमा हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो नि, यदि म यो गृहमन्त्रीमा भएको भए मैले जीवी राईलाई टुको टु नेपाल लिएर आउन सक्थेँ भन्थे। अहिले त्यही पोस्टमा रमेश लेखक हुनुहुन्छ। रवि लामिछाने हुँदाखेरि चाहिँ रवि लामिछानेले ल्याउन सकेन भनेर औँला उठाउने मान्छे अहिले चाहिँ ल्याउन सक्ने आरोपी त मेन आरोपी त जीवी राईलाई हो नि त, जीवी राईले लिएर आएको हुन्।
अब तपाईँको कुरा मैले कसरी उत्तर दिएँ भने यो सुन्नु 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 न
त जीवी राईलाई त तपाईँले ल्याउनको निम्ति तपाईँ युवराज सफलले किन पहल गर्न सकेन?
गृहमन्त्रीलाई भेट्ने तर
सुन्नु न
युवराज
जीवी राईलाई किन नल्याउने नेपाल?
सुन्नु न, सहकारी ठगी प्रकरणमा धेरैले ठगी गरेका छन्।
तपाईँले किन पहल नगर्नु भयो?
गोर्खा मिडिया नेटवर्कमा आएका रकमका सन्दर्भमा चाहिँ जीवी राई चाहिँ शरीर प्रयोग गरेर बसेका छन्। त्यहाँ रवि लामिछानेको दिमाग चाहिँ प्रयोग भएको छ। रवि आफै गएर लुटेर लुट्नुपर्छ, पैसा चाहियो भाइ भनेपछि उनले बोराकैबाट पैसा ल्याए, त्यही भएर उहाँहरू दुवैजना चाहिँ संलग्न हो। र जीबी राईलाई किन ल्याइएन भन्ने कुरा गर्नुभयो। जीबी राईलाई भगाउने मान्छे भनेको रवि लामिछाने। त्यो बेलामा सरकारले के गर्यो त पासपोर्ट तपाईँको चाहिँ उहाँको रोक्नु पर्यो, खारेज गर्नु पर्यो जीबीको भन्दाखेरि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चाहिँ उहाँले रोकेर चाहिँ त्यो पासपोर्ट खारेज भएन, पछि खारेज भयो। अनि तैँले चाहिँ सबै मैले गरे हो भन्दै तँलाई म बचाउँछु भनेर रविले भनिसकेपछि पछि जीबी राईले यो कुरा पत्याएनन्। अनि अब सुरक्षाको कारणले जीबी राई आउन सकेनन्। अहिले मलेसियामा सुरक्षित बसेका छन्।
तपाईँ कन्ट्याक्टमा छ जीबी राई?
होइन, मसँग त कन्ट्याक्टको कुरा नखोलाउँ अहिले। जे होस् मलेसियामा, मेरो कुरा सुन्नु न, मलेसिया सुन्नु न, मलेसियामा बसेका छन् र मलेसियामा जीबी राई एकजना राज परिवारको कुनै एउटा मेम्बर, कुनै नजिकको नातेदारसँग डाको छोडेर मलाई रविले मार्छ, रवि लामिछानेले मलाई सिध्याउँछ, यो सबै जिम्मा लिई भन्नु, मैले मानिनँ, अब के गर्नु, तर म नेपालमा गएर चाहिँ पैसा चाहिँ म तिर्छु भनेका छन्।
हुन पनि सक्छ होइन, अलि साङ्केतिक अर्थमा भन्नुभयो नि त तपाईँले।
अहिले नेपाल सरकारको पुलिस गएर अस्ति भेटेर आइसक्यो, नेपाल सरकारको मन्त्रीहरूसँग उसको चाहिँ कुरा भइराखेको हुन्छ। र रवि लामिछाने पूर्वपक्षमा गइसकेपछि शान्ति सुरक्षा भएपछि जीबी राईले पैसा पनि तिर्छन्, उनी जेल पनि जान्छन्। रविभन्दा अर्को क्रिप्टो करेन्सीको मुद्दा पनि जीबीलाई छ, जीबीले आत्मसमर्पण गर्छन्। जो रवि पूर्वपक्षमा जब जान्छ त्यसपछि जीबी राई आउँछन्, जीबी राईलाई छोड्ने कुरा हुँदैन, जहाँसुकै पनि ल्याउनुपर्छ।
सर तपाईँले यसरी कुरा काट्यो मैले, तपाईँले जस्तै सरकारकै कुरा गर्नुभयो, सरकारले जीबी राईलाई ल्याउनलाई पहल गरिरहेको छ भन्नु खोज्नु भएको तपाईँले होइन?
हो,
तर मलेसियामा के छ तपाईँले न्युज पनि पढ्नु होला, यहाँबाट गएको प्रहरी प्रशासनका टिम टोली जम्बो टोली नै गएका थिए, भेटेर आए।
भेटेर आयो उनीहरूले, त्यो घर भेटेर आयो, लोकेर आयो।
ल त्यहाँनिर गएर आइसकेपछि उहाँले के भन्नुभयो भने मलेसियासँग चाहिँ नेपालको सुपुर्दगी सन्धि नभएको कारणले गर्दाखेरि उसलाई चाहिँ मलेसियाबाट ल्याउन सकिएन। मलेसियामा चाहिँ उसलाई चाहिँ मलेसियन my second home भनेर चाहिँ त्यहाँको जुन एउटा दिएको छ त्यो दिइसकेपछि त्यहाँको एउटा नागरिक जस्तै भयो त्यहाँ, त्यो कारणले गर्दा ल्याउन पाइएन भनेर भनिएको छ।
त्यो त होइन,
तर सरकारले चाह्यो भने त ल्याउन सक्ने रहेछ नि त, उहाँ भेट्न सक्ने मान्छेले ल्याउन सक्ने थिएनन्
होइन ल्याउँछ, होइन ल्याउँछ, सरकार ल्याउँछ। रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि उहाँ ताप्लेजुङतिर जाँदाखेरि कहिले पक्न ए ल ल ल तपाईँहरूलाई म दुई चार दिनमा खबर दिन्छु है, ल है ल है भने होइन, उहाँले ल्याउनु भएन नि त। त्यसले गर्दाखेरि रवि लामिछानेको यो त्रासले डरले गर्दाखेरि चाहिँ जीबी राई आउन नसकेका हुन्।
होइन। रवि लामिछाने चाहिँ के डन हो र यहाँनिर त उसँग त्रास गर्न, उसँग तर्सिनको निम्ति तपाईँले त्यस्तो आरोप लाउन मिल्छ उहाँलाई?
होइन, अब उनको होइन, उनको घरबाट ड्राइभर खसेर मरो, उनका सहकर्मी समेत चाहिँ तपाईँको चाहिँ डर त्रासले आत्महत्या गरेको अवस्था छ। यो त देखेकै छ नि, योभन्दा अर्को के हुन्छ भने त्यसले गर्दाखेरि शान्ति सुरक्षाको ग्यारेन्टी भयो भने जीबी राई आउँछ, पैसा पनि तिर्नुपर्छ, जेल पनि जानुपर्छ, चाँडै जान्छन् उनी।
त तपाईँले भनेको अनुसार चाहिँ जीबी राईले अस्ति त्यो जुन कान्तिपुरलाई मेल आयो भनेर भन्नुभयो, जुन अनि त्यो अर्को पत्रिकालाई चाहिँ मेल आयो भन्नुभएको, त्यो कुरालाई तपाईँले इङ्गित गर्नुभएको हो?
होइन, त्यो कुरालाई मैले इङ्गित गरेँ होइन, हाम्रो
मेल पठायो, म आउन चाहन्थेँ, रवि लामिछानेको डरले चाहिँ मार्छ भनेको कारणले म आउन सकिनँ भनेर तपाईँले त्यो गोप्य सूचना छ?
होइन होइन त्यो अलग्गै हाम्रो
रवि लामिछानेलाई त्यो भित्र हाल्नको निम्ति युवराज सफलको पनि हात छ भनिरहेका छन् यहाँनिर।
होइन, त्यो त जे भन्न पनि पाइयो के अरे, तर चाहिँ
तपाईँले योभन्दा अगाडि पनि भन्नुभएको छ रवि लामिछानेलाई चाहियो भने मैले उसको पद फेरि खाइदिन्छु भन्नुभएको थियो।
होइन खान्छ युवराज सफल भनेको अलिक पावरफुल मान्छे हो, यो कुरा थाहै छ, आफ्नै बलबुतामा बोल्ने मान्छे हो,
के अदृश्य शक्तिभित्रको पावरफुल हो तपाईँ?
देखेकै शक्ति छ नि। हेर्नु, युवराज सफल देखेकै छ, बोलेकै छ, अर्को के छ र भने। त्यसले गर्दाखेरि रवि मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, मेरो
तपाईँले हेर्नुहोस्, माओवाद एमालेका सुन्नु सर, युवराज सफल सर, एमालेका 5जना व्यक्तिहरू छन्, एमालेका 5जना व्यक्तिहरू छन्, माओवादीका 1जना छन् होइन, काङ्ग्रेसका 5जना छन्। तपाईँ व्हाइट बडीको त्यत्रो काण्ड आयो, तपाईँ त्यसमा बोल्नु भएन, टी स्टेटको आयो त्यसमा बोल्नु भएन, अरू कुरामा त तपाईँ बोल्दै बोल्नु।
होइन, तपाईँले गलत गलत, तपाईँ गलत, तपाईँ होइन, तपाईँ
तपाईँले हालेको मुद्दामा रवि लामिछानेको मुद्दालाई मात्रै अगाडि गयो, अरू मुद्दा चाहिँ किन अगाडि बढेनन्? ल भन्नु, यहाँ कसले छेकेको छ?
सुन्नु, तपाईँ सुन्नु सुन्नु, तपाईँ पत्रकार हो कि रवि लामिछाने कार्यकर्ता?
युवराज सफललाई पनि कसैले चलाएको छ भनिरहेका छन् यहाँ।
पहिला यो क्लियर गर्नुहोस्, त्यसपछि क्वेसनको उत्तर दिन्छु म। को हो तपाईँ पहिला भन्नुहोस्, पत्रकार हो कि कार्यकर्ता हो?
म पत्रकार हो नि, तपाईँले देखिरहनु भएको छ अगाडि क्यामेरा बोलेर आएको लिएर आएको छ, सोधिरहेको छ, तर उहाँलाई मात्रै 1 करोड खेदिएको छ नि त।
खै खै पत्रकार परिचय पत्र छ? पत्रकार परिचय पत्र छ?
युवराज सफलले पनि एक छ यहीँ छ, हेर्नुहोस्, ल तपाईँलाई पत्रकार कार्ड चाहियो होइन?
पत्रकार परिचय पत्र छ तपाईँसँग? खै कहाँ छ देखाउनु त, खै हेर्नुहोस्, देखाउनुहोस्, ल्याउनुहोस्, तपाईँलाई कार्ड ल्याउनुहोस् त। बिना कार्डको तपाईँ नक्कली कार्ड बोकेर त हिँडे होइन नि।
होइन, सक्कली कार्ड बोकेर हिँडे।
आइआइबीले चाहिँ यो कुरा हेरिराखेको छ, त्यहीँबाट देखाउनु न मलाई, यहाँ देखाउनु।
होइन युवराज सर, उहाँ चाहिँ स्वतन्त्र पत्रकार हुनुहुन्छ हो।
ए स्वतन्त्र पत्रकार हो, पछाडि फर्काउनु त, ए लु राख्नुहोस् ल, ए
ल हेर्नुहोस्,
ल
सरकारकै लोगो रहेछ ल, ठिक
ल हेर्नुहोस्,
हेर्नुहोस् त तपाईँ
ठिकै होइन।
तपाईँले यसरी आरोप लाउनु मिल्छ? पत्रकारमाथि तपाईँले औँला ठडाउनु भयो। तपाईँ त एक नासे ल भन्नु न त, हेर्दाखेरि सबैले भनिरहेका छन् नि युवराज सफललाई कसैले परिचालित, एमाले वा काङ्ग्रेसबाट परिचालित हो भनिरहेका छन्।
जाँचबुझ जाँचबुझ गर्न पाइन्न।
तर तपाईँ भन्नुहुन्छ म स्वतन्त्र हो, अदृश्य शक्ति ममा छ होइन, मैले गर्छु, म चाह्यो भने देखेको शक्ति होइन, तपाईँले अब चाह्यो भने म जसलाई पनि मुद्दा हाल्न सक्नु भन्नुहुन्छ।
अदृश्य होइन, म देखेकै शक्ति छु त यहाँ।
तर काङ्ग्रेसको व्यक्तिहरूलाई मुद्दा हाल्दाखेरि खारेजै हुन्छ, बोल्दैन।
यहाँ सुन्नु न, ल तपाईँको कुरा सक्यो,
तर तपाईँले रवि लामिछानेलाई मात्र हाल्यो भने पासपोर्टको काण्डमा पनि तपाईँले जागिर खुवाइदिनु, उहाँको रित्याइदिनु भयो, पदै खाइदिनु भयो, हो कि भन्नुहोस् त?
तपाईँ म बोलाउँ नि त, अब पत्रकार बढी तपाईँ बढी नै बोल्नुभयो होइन?
बढी भन्दा नि होइन, यसको उत्तर दिनुहोस् न सर।
यो जनताको प्रश्न है युवराज सर,
जनताको प्रश्न हो। युवराज सफललाई जहिले पनि भन्छ, युवराज सफललाई अरूलाई चाहिँ गर्न सकेन।
म दिँदैछु।
युवराज सफलले काङ्ग्रेसका व्यक्तिहरू छन्, ऋषिकेशको पोखरेलको बुढीलाई 10 लाख रुपियाँ एकै दिनमा, एकै छिनमा, एकै रातमा स्कुलबाट छुट्टी मागेर ल्याएर छोडिदिए।
यहाँ सुन्नु न, यहाँ सुन्नु,
तपाईँले यो कुरा त जग जाहेर छ।
यस्तो छ, म यो कुरा तपाईँलाई प्रश्न, तपाईँ ल ल सुन्नु न,
ल यो व्यक्तिलाई त तपाईँले त्यत्रो 11 जना न्यायाधीशहरू, 11 जना सरकारी वकिलले गरेका छन्, तर ती वकिलहरूलाई तपाईँले कास्कीमा गएर किन मुद्दा हाल्न सक्नु भएन?
ल तपाईँले अब सुन्नुहोस्।
जायज छ है युवराज सर।
एक नम्बरमा तपाईँ कहाँ जानु फेरि? एक नम्बरमा कुरा के हो भने ऋषिकेश पोखरेलको श्रीमतीलाई सरकारको आडमा पार लगाएर 10 लाखमा छोडियो भन्ने कुरा गर्नुभयो, त्यसको फाइल हामीले झिकाउँदैछौँ र
हजुर, भनेपछि युवराज सफलले तिनीहरूलाई पनि छोड्नुहुन्न,
को त तिनीहरू। त्यसपछि अब हिजो रवि लामिछानेजी गृहमन्त्री बन्दै गर्दाखेरि त्यही आरोपका मान्छे जेलमा थिए। रवि लामिछाने निर्दोष हो, रवि सहकारी ठग होइन, जाहेरी छैन भनेर त्यही सरकारले बचाएको थियो हिजो। भनेपछि सरकारको सपोर्टमा लाग्दा बचाउने, सरकारको विपक्षमा गएपछि सरकारले थुन्छ गल्ती गरेको कारणले एउटा कुरा। अर्को कुरा तपाईँले के भन्नुभयो, युवराज सफलले व्हाइट बडीका विषयमा बोलेन भन्नुभयो। व्हाइट बडीका विषयमा तपाईँको नक्कली भुटानी शरणार्थी सवालमा, त्यसपछि यो तपाईँको चाहिँ गिरिबन्धुका विषयमा ओली, प्रचण्ड, देउबा, आरजु, मन्जु, रामबहादुर थापा, बादल, अहिलेका अख्तियार प्रमुख लगायतका विरुद्धमा मुद्दा अख्तियारमा हालेको छु।
मुद्दा हाल्नुभयो, तर सुन्नै भएन, सुन्नै भएन।
अनि मलाई अख्तियार सुन्नु होइन होइन अख्तियारको प्रमुख युवराज सफललाई बनाउनुहोस्, युवराज सफललाई गृहमन्त्री बनाउनुहोस्, त्यसको 24 घन्टाभित्रमा खोरमा मैले हालिदिन्छु।
अख्तियारमा तपाईँलाई जानै दिएन होला, पाइला टेक्नै दिएन होला सायद।
ल एकदम म चिन्दिनँ भ्रष्टहरूलाई, म चिन्दिनँ, नाम नलिनु न, थु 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 गर्नुपर्छ मलाई।
सबैलाई हाल्नुहुन्छ तपाईँ, ओली देउवादेखि लिएर सबैलाई।
भ्रष्टहरूलाई चाहिँ मैले तपाईँको चाहिँ बचाउँदिनँ, बचाएको पनि छैन। तर एउटा
होइन, गृहमन्त्री कहिले बन्ने तपाईँ?
होइन, जनताले चाहे
वडा सदस्य जित्ने हैसियत छैन भन्छन्,
यस्तै पत्रकारले गर्दा त देश बिग्रियो त नि, हावा कुरा गर्ने यार।
होइन कमेन्टमा त्यही आइरहेको छ युवराज सर।
कमेन्टको पछि त म लाग्दिनँ नि त, त्यो त म बनेर देखाइदिन्छु नि त। युवराज सफल हो, दम भएको मान्छे हो यार। अहिले
प्रधानमन्त्री बन्न पनि लायक छ युवराज सफल।
प्रधानमन्त्री राष्ट्रपतिभन्दा माथिको शासक हुन्छ, शासक बन्न लायक छ मान्छे। अब मामुली प्रधानमन्त्रीको कुरा गर्नु छ यार तपाईँ मसँग। युवराज सफल सबै हिसाबमा योग्य छ, केहीमा कमी कमजोरी छैन।
अब के हुन्छ त? अब रवि लामिछानेको अब के हुन्छ अन्तिम?
होइन, उहाँको अब सम्भवतः भोलि पूर्वपक्षमा जाने गरी उहाँको आदेश आउँदैछ होइन। त्यसपछि पूर्वपक्षमा आयो भने उहाँ पूर्वपक्षमा जानुहुन्छ। अब धरौटीमा छुट्यो भने पनि उहाँलाई अब चितवनतिर लानको लागि, स्वागत गर्नको लागि सबै तयारी छ। बुटोलमा पनि स्वागत, वीरगन्जमा पनि स्वागत, 1-1.5 महिना कम्तीमा पनि लाग्ला अझै उहाँको।
होइन, सरकार पनि ढल्दैछ अरे, केपी ओली सरकार, यसको कतिको सूचना छ तपाईँसँग?
होइन सरकार होइन, मैले के भने रवि लामिछाने पूर्वपक्षमा गइसकेपछि यो सरकार ढल्छ र ओली र रविको पार्टीलाई बाहिर राखेर देउवा सहित माओवादी सहितको सत्ता बन्छ भनेर मैले पहिल्यै बोले हो।
आइआइबी छ तपाईँको?
युवराज सफल चाहिँ हरेक डिजाइन पनि कसरी बन्छ, डिजाइनर हो नि त म त, डिजाइनरले तपाईँको चाहिँ कसरी बन्छ थाहा हुन्छ। पोलिटिकल डिजाइनको एउटा पाटोभित्र युवराज सफल पनि छ। मैले पनि पोलिटिकल एउटा चाहिँ डिजाइन मैले गर्दछु। मैले देख्दाखेरि रवि लामिछाने पूर्व पक्षमा गएपछि होइन, देश बनाउने डिजाइनै हो, हिरोको रोल पछि आउँछ।
तर देश बनाउने डिजाइन त बनाउनु भएन नि त तपाईँले।
म त अहिले सत्तामा सरकारमा चलखेलमा छैन नि त, म त बाहिर छु नि, मेरो के पावर छ र? म त पावरै नभएको माइकलाल हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो सरकार रवि लामिछाने पूर्व पक्षमा ढल्न सक्छ।
आयु कति देख्नु भएको छ?
सरकार खासै लामो आयु मैले देखेको छैन, 24 घन्टामा त ढल्दैन।
24 घन्टाभित्र ढल्छ? होइन, निकै शक्तिशाली व्यक्ति हो भन्नुहुन्छ तपाईँ,
अहिले काङ्ग्रेस र एमाले मिल्दासम्म यो सरकार ढल्दैन। काङ्ग्रेस एमाले जब टाढा अहिले सुन्नु, अहिले यस्तो छन्, सुन्नु, यस्तो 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 भएपछि फुत्त जाने हो।
त्यो त जगजाहेर छ नि सर, त्यो त भित्री सूचना के छ भने के तपाईँले?
अहिले तत्काल ढल्दैन, तत्काल ढल्ने सम्भावना।
हजुर, हस्, धेरै धेरै धन्यवाद युवराज सर।
नमस्कार, नमस्कार, धन्यवाद।